आदरणीय दर्शक महानुभावहरू, भिमाद एफएम 100.9 मेगाहर्जको अफिसियल फेसबुक पेज साथै भिमाद एफएम 100.9 मेगाहर्जको अफिसियल युट्युब च्यानल भिमाद मिडिया हबमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला भने हामीसँग श्री कालीगण्डकी तीर्थक्षेत्र नेपालका अध्यक्ष नविन पाण्डेज्यू हुनुहुन्छ र यति बेला भने हामी घिरिङ गाउँपालिका 1 पुट्टारमा यो महामृत्युञ्जय धाम उत्तरवाहिनी क्षेत्रको पूर्व सन्ध्यामा रहेका छौँ। यसको तयारीको विषयमा चाहिँ हामी यो कालीगण्डकी तीर्थक्षेत्र नेपालका अध्यक्ष नविन पाण्डेज्यू हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
म ठिक छु।
जस्तो यो पुट्टारमा चाहिँ अब यो श्रावण महिना, शिवको महिनामा एक महिनाको लागि चाहिँ यो मासिक धार्मिक महोत्सव कार्यक्रम आयोजना हुँदैछ, कस्तो हुँदैछ तयारी?
तयारी त भइसक्यो, हामीले 1 गतेबाटै आरम्भ गरिसकेका छौँ।
हजुर।
अब हाम्रो एक महिनाको जुन श्रावण मासिक महोत्सव जुन छ, 1 गतेबाट सुरु भएर 31 गते चाहिँ समापन हुन्छ।
हजुर। जस्तो यो घिरिङ गाउँपालिका 1 पुट्टारमा आयोजना हुँदैछ है, यो उत्तरवाहिनी क्षेत्रमा के छ? हजुर।
हामीले यस ठाउँको नाम नै पुट्टार नभनेर महामृत्युञ्जय धामको रूपमा यसलाई हामीले नामकरण गरिसकेका छौँ।
हजुर।
र हामीले विगत 4 वर्षदेखि यहाँ काम गरिरहेका छौँ। स्थानीय सरकारले यसका लागि 103 रोपनी जग्गा छुट्याइदिएको छ र हामीले त्यहाँ 108वटा बर, पिपल, स्वामी लगाइसकेका छौँ र त्यहाँ हवन कुण्डको स्थापना भइसकेको छ। र अहिले हामीले जुन 1 गतेबाट पञ्चमुखी शिव स्वरूपको निर्माण गरी त्यहाँ चाहिँ मूर्ति पनि हामीले चाहिँ स्थापना गरेर त्यहाँ विधिवत रूपमा पूजा चाहिँ सुरु भएको छ। र त्योभन्दा पहिले हामीले यसको तल जगमा 1,11,00,111 शिवलिङ्गहरूलाई तल राखेर प्रतिस्थापन गरिसकेपछि अहिले त्यसमाथि बल्ल हामीले शिवजीको मूर्ति राखेर एउटा मन्दिरको स्वरूप तयार गर्ने कोसिसमा छौँ।
जस्तो एउटा धार्मिक धामको रूपमा चाहिँ विकास भइरहेको छ हैन, यसलाई थप बृहत्तर विकासको लागि चाहिँ सम्भवतः यो मासिक महोत्सवको आयोजना गर्दै हुनुहुन्छ।
हामीले अहिलेको खास के भने अहिलेको यज्ञको मुख्य उद्देश्य भनेको यो त अहिले सबै देवताहरूले पनि शिवजीको आराधना गर्ने बेला हो र काली गण्डकी भनेकै शिवसँग चाहिँ सम्बन्धित हो। र अहिले जुन श्रावण महिना जुन छ, श्रावण महिनामा विशेष गरी शिवको उपासना हुन्छ।
हजुर।
र हामीले काली गङ्गाको जल र अहिले जुन यज्ञ त विभिन्न प्रकारका यज्ञहरू हुन्छन्, भइरहेका छन्, त्यसमा विभिन्न ठाउँमा यज्ञ इत्यादि भएका छन्, रमाइलो तामझाम छ। हामी त्योभन्दा अलिक फरक तरिकाले यज्ञको अर्थ मनसँग हुनुपर्छ। यज्ञसँग यज्ञ गरिसकेपछि अध्यात्मले मान्छेको विचार र मनलाई चाहिँ शुद्धि गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य छ, ध्येय छ। र हामीले यस यज्ञको माध्यमबाट अहिले जुन किसिमको परिवेश हामीले झेलिरहेका छौँ त भोगिरहेका छौँ, त्यसको अन्त्य, जस्तो कि अहिले हरेक मान्छेमा मानसिक तनाव छ, अनि अलिकति बढी चिन्ता छ मान्छेमा, र अलिकति बढी इरिटेसन, जस्तो कि आफैले आफैसँग झिझिएको जस्तो, कसैलाई पनि नगन्ने के होइन, त्योभन्दा म के कम छु र होइन, मैले त्यसले के भन्दा हेर्दा मान्छे ठिकै छ, तर त्यो मान्छे दिन प्रतिदिन अलिकति नेगेटिभ ऊर्जा उसले चाहिँ क्रिएट गरिरहेछ कि डेभलप गरिरहेछ आफ्नो शरीरमा, विचारमा।
फ्रस्ट्रेसन बढिरहेको छ अहिले।
र यो यज्ञको माध्यममा त्यो बिस्तारै निस्तेज गर्ने हाम्रो कोसिस हो। किनभने शरीर त मर्ने शरीर हो, एक दिन त यदि द्वैतवादमा भनेको दिन र रातमा विश्वास गर्ने, घाम र छायामा विश्वास गर्ने अथवा घाम र पानीमा, आगो र पानीमा विश्वास गर्ने मान्छे यदि हामी हो भने हामी एक दिन त मर्छौँ। तर मर्दै गर्दा पनि अरू जुनी त सबैको एकै हो, कुकुर बिरालाहरू सबैको एउटै, तर मान्छे किन फरक छ भने मान्छेले आफूलाई परिवर्तन गर्न सक्छ
पक्कै पनि।
है। र परिवर्तन गर्ने जुन मान्छेमा भएको चेतना र अध्यात्म शक्तिलाई हामीले बिर्सेर हामी आज अरू जसै जनावरहरू छन्, वनस्पति छन्, त्यही किसिमको जीवन निर्वाह गर्ने बाटो हिँडिरहेका छौँ, जुन अत्यन्त दुर्भाग्य हो। र हाम्रो कोसिस के रहनेछ यज्ञबाट भने हामीले कम्तीमा पनि आफूले पाएको जुन एउटा वैभव छ, हामीलाई के लाग्छ भने आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिने बाबा आमा, आफू जन्मेको भूमि, आफू जन्मेको संसार सबैभन्दा चाहिँ ठुलो हो भन्ने बुझ्यौँ र भोलि बिहान एक दिन मर्ने हो भन्ने कुरा हामीले बुझ्यौँ भने हामीलाई अन्य कुरा पनि प्रगति गर्न सजिलो हुन्छ जस्तो लागेर यो यज्ञको हामीले आयोजना गरेका हौँ।
जस्तो यो एक महिना भनिसके पश्चात त अब श्रावण 1 देखि चाहिँ 31 गतेसम्म हुँदैछ। यहाँ दैनिक विभिन्न पाठ पारायण पूजा आराधना पनि हुन सक्छन्।
हो, हामीले त्यही ठ्याक्कै मैले भनिसकेको छु यसलाई।
यसको
हामीले एउटा जुन वेदका मन्त्रहरू छन्, कथाका जुन श्लोकहरू के अरे भावहरू छन्, तिनलाई समाजले बुझ्ने भाषाले कथा हामीले सुनाउने कोसिस गरेका छौँ भने जुन मन्त्रहरू छन् त्यसलाई शुद्ध तरिकाले उच्चारण कोसिस गरेका छौँ। त्यसो हाम्रो यहाँ चाहिँ यो यज्ञ पाठात्मक हुन्छ, पहिला नपढिकन कथा भनिँदैन है। हवनात्मक हुन्छ, हाम्रो दैनिक हवन चलेको छ त्यहाँ है। त्यसै गरेर अर्चनात्मक हुन्छ। अनि गरेर अभिषेकमा जस्तै हामीले उसलाई शिवजीलाई हरेक दिन नुहाइदिन्छौँ। जस्तै अब हजुरलाई पनि निम्ता मैले दिएँ यहीँ मार्फत कि हजुर आउनुभयो भने हजुरले गङ्गाजलको माध्यम अनि पिपल बल यो बेलपत्र लिएर हजुरले भगवान्को चाहिँ जुन मूर्ति हामीले स्थापना त्यहाँ चाहिँ अभिषेक गर्ने चाहिँ हाम्रो चाहिँ कार्यक्रम हो। र त्यो गर्दै गर्दा के हुन्छ भन्ने कुरा जस्तै हामीलाई के लाग्छ भने यो अरूले भन्ने भन्दा हामी फरक तरिकाले धर्मको परिभाषा गरेका छौँ। खुर्सानी पिरो हुन्छ, सबैलाई थाहा छ नि। यदि खुर्सानी गुलियो भने धर्म छाड्यो। सर्टकटमा भनौँ न, अब कर्म जुन छ र जो परिचय हो, हामीले भने कुनै पनि परिस्थितिमा कुनै पनि कारणबाट परिवर्तन नहुने सत्य के हो त धर्म हो भनेका छौँ है।
विशेषता हरायो होइन?
र हामी यति धनी छौँ, तर त्यो धनी छौँ भाषामा मात्रै भयो, कुरामा मात्रै भयो, व्यवहारमा हामीले चाहिँ उतार गर्न सकेनौँ। किनभने हामीले संस्कार छोड्यौँ, फेरि जुन आफ्नो पहिचानलाई महत्त्व दिएनौँ कि अर्काका कुरामा आकर्षित भयौँ, देखे आँखाले प्रष्ट देखेको कुरामा हामी चाहिँ लालायत भयौँ, लोभ्यौँ। जस्तै हामीले के देख्छौँ भने मान्छेले एउटा भनौँ अधिकांश मान्छेले एउटा दाना गहुँ देख्छ, तर हामी हजारौँ टन चाहिँ त्यो एउटा दानाबाट गहुँ देखिरहेछौँ। किनभने काली गण्डकीको महत्त्वलाई यदि उजागर गर्न सक्यौँ र हामी जुन घरमा जन्मिएका छौँ, जुन थरमा जन्मिएका छौँ, जुन पहिचानमा हामी जन्मिएका छौँ, त्यो पहिचानलाई जीवन्त राखेर संयोजन गऱ्यौँ भने हामीले एउटा त्यो दाना गहुँबाट हजारौँ टन गहुँ विकसित भए जस्तै हामीले यसबाट पनि धेरै किसिमको अध्यात्म अनि गएर भौतिक कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ भएर त्यो तत्त्वात्मक तरिकाले एकदम वस्तुगत तरिकाले भगवान्लाई सेवा गरिसकेपछि उसले तत्कालै त्यसको रिलिफ महसुस गर्नु पऱ्यो क्या, आनन्द महसुस। जब तपाईँ गएर भावात्मक तरिकाले गण्डकी स्नान गर्नुहुन्छ अनि म भगवान्सँग भेट्न जाँदैछु भन्नुहुन्छ र भगवान्मा नुहाइँदै स्नान गराउँदैछु, उहाँको अभिषेक गर्दैछु भन्नुहुन्छ र गएर फर्किनुहुन्छ भने पक्कै तपाईँमा चाहिँ पोजिटिभ भाइब्रेट क्रिएट हुन्छ, हाम्रो विश्वास हो।
हजुर।
यसका लागि यसरी हामीले चाहिँ अभिषेक अनि प्रवचन त्यसपछि गएर हामीले चाहिँ प्रवचन गरेका छौँ होइन। र जुन भने नि जो तत्त्वपूर्वक तरिकाले यज्ञ गरिसकेपछि जुन प्रवचनमा पनि हामीले कथालाई समाज उपयोगी तरिकाले भावनामा नभगाउने गरी के होइन, यहाँ के छैन मरेर के लाने हो, सबै छोडेर जाने हो, भागवत दान गरेर त्यो होइन, सकेसम्म कमाऊ, आफूले खर्च गर। हाम्रो चाहना किन हरेक मान्छेलाई जस्तै यहाँ यति जोडेँ मैले, अहिले भर्खरै हाम्रो चाहिँ रोनाल्डोले उसको के अरे सरी यो ज्याकी च्यानले आफ्नो भएको सम्पत्ति सबै चाहिँ दान गरे र छोरालाई खै पैसा भन्दा उनले के भन्यो भने यदि मेरो छोरोले पैसा कमाउँछ भने संस्कार त वैदिक संस्कार हो त्यो,
पक्कै पनि,
बुझ्नुभयो त। किनभने मेरो छोरा मैले कमाएको सम्पत्तिमा छोरो यदि त्यो सम्पत्तिलाई मात्रै यदि अधिकार ठानेर स्वीकार गर्छ भने त्यो बाबाको खुबी त्याग र बदनालाई स्वीकार गर्ने कि नगर्ने होइन।
पक्कै पनि।
किनभने बाबाले कमाइदिएको सम्पत्ति त उसले खायो होला, ठिकै छ, त्यसमा दुःख होइन मानेको, तर ऊ गर्ने कि नगर्ने, ऊ निरीह भएर हिँड्ने कि निर्जीव भएर हिँड्ने कि बाबा जस्तै कि तागतिलो बन्ने। जस्तै हाम्रो समाजमा छ नि, हजुरलाई कतिको याद छ, दसैँमा टिका लगाइँदाखेरि बाबु बाजेको बिँडो थामेस भन्ने चलन छ। यो भनेको त बाबाले जीवन निर्वाह गरिसक्यो, यहाँसम्म तँलाई ल्याइसकेका छ, बाबाले कहीँ कतै समाजमा चाहिँ क्षति पुग्ने काम, समाजमा अपमानित हुने काम गरेको छैन, तब त्यत्तिकै बन है भन्ने चाहिँ त्यो आशिष हो त्यो भनेको। त्यो हामीले खोजेको के हो भने हरेक मान्छेमा सम्भावना छ। यहाँ मान्छेले के सोच्छ भने कहिलेकाहीँ तँ को होस् र भन्छ के। हामीलाई के लाग्छ भने कुनै पनि मान्छे मभन्दा ठुलो पनि छैन र मभन्दा सानो पनि छैन, यदि मैले गर्न सक्छु भने उसले पनि गर्न सक्छ भनेर हामीले सानोलाई सम्मान के इज्जत गर्न सक्ने, माया गर्न सक्ने होइन, र ठुलोलाई आदर सम्मान गर्न सक्ने संस्कारको डेभलप गर्ने चाहिँ हाम्रो खास यो यज्ञको मूल तत्त्व हो।
जस्तै यो श्रावण मासिक महोत्सव हुँदैछ, यसको लागि चाहिँ अब विभिन्न कथावाचकहरू पनि आउन सक्नुहुन्छ। को को आउँदै हुनुहुन्छ खास यसको लागि?
अरू धेरै कथावाचकहरू हामीले बोलाएका छैनौँ र यो एक महिनाभरि नै हाम्रो आचार्य भागवत हुनुहुन्छ र उहाँले नै यो यज्ञको समापनसम्म कथा चाहिँ हामीलाई श्रवण गराउनुहुन्छ।
जस्तो अब तपाईँले केही समय अगाडि चाहिँ यो कालीगण्डकी धाम क्षेत्रको विषयको, यसको महत्त्वको विषयमा चाहिँ चर्चा गर्नुभयो होइन? अब सरकारले चाहिँ डाइभर्सन गर्ने भन्ने खालको कुरा चलिरहेको छ, के हुन्छ सरकारले डाइभर्सन गर्यो भने चाहिँ?
यस्तो छ, कालीगण्डकी डाइभर्सन अहिले करिब करिब अब मलाई लाग्छ, मैले जहाँसम्म बुझेको छु, सरकारको तर्फबाट अति नै द्रुत गतिमा यसको बहावलाई परिवर्तन गर्ने भन्ने एउटा अभियान आएको छ। र हामी यसबारेमा के धारणा राखेका छौँ भने हुन त धेरै मान्छेहरू, धेरै समूहहरू, अहिले भर्खर एउटा पूर्व सांसद माननीय शङ्कर पाण्डेको संयोजकत्वमा डाइभर्सन गर्न हुँदैन भन्ने एउटा समिति बनेको छ र उसले चाहिँ मुख्यमन्त्री लगायत विभिन्न ठाउँमा ज्ञापन पत्र पनि बुझाइसकेको छ। र त्यसमा त्यस कालीगण्डकीसँग जुन किनारमा रहेका पालिकाहरूका सबै मेयर उपमेयरहरू चाहिँ सदस्य हुने गरी त्यो समिति बनेको छ। त्यो शक्तिशाली छ। तर हामीलाई कहाँनिर खड्केको छ भने कालीगण्डकी डाइभर्सन गर्ने या नगर्ने भन्दा पनि कालीगण्डकी किन डाइभर्सन नगर्ने है, र कालीगण्डकी डाइभर्सन किन नगर्ने भन्ने कुरा हामीले बुझेनौँ भने कालीगण्डकी डाइभर्सन नगर्दाको पनि फाइदा लिन सकेनौँ नि त हामीले। पहिला कालीगण्डकीलाई बुझौँ, कालीगण्डकीलाई मनन गरौँ, त्यसका हरेक पाटोलाई एनालाइसिस गरौँ सबभन्दा पहिला। किन कालीगण्डकी नदी के हो त्यो आध्यात्मिक रूपमा बुझौँ, पौराणिक रूपमा बुझौँ, प्राकृतिक रूपमा बुझौँ होइन। अनि गएर यसले समाज, प्रकृति र धरतीलाई के खाले असर पर्छ या पर्दैन, अनि बल्ल त्यो डाइभर्सनको बारेमा कुरा गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। र मलाई लाग्छ प्रकृतिले जुन किसिमको एउटा लय सिर्जना गरिरहेको र आफ्नो लयमा हिँडिरहेको, जस्तै तपाईँले आज चाहिँ एउटा खनियाको रुख अथवा काभ्रोको रुख काट्नुहुन्छ, त्यो ठ्याक्कै निस्किसकेमा त फेरि पलाउँछ है। अनि गएर तपाईँले जुन बेर्ना लगाउनुहुन्छ तपाईँको ध्यानभन्दा बाहिर बिस्तारै आफ्नै गतिमा त्यो बढ्दै जान्छ। एउटा सुन्तलाको रुखबाट आफैले हरेक वर्ष फुल खेल्छ, फल्छ, हाम्रो टिप्समा फेरि फल्छ होइन। त्यो एउटा लय छ प्रकृतिको। यदि त्यो प्रकृतिको लयलाई हामीले परिवर्तन गर्न खोज्यौँ भने त्यो के हुन्छ त? अधर्म हुन्छ, अधर्म हुन्छ है।
घातक साबित हुन सक्छ।
अधर्म भनेकै त्यसले समाजलाई, प्रकृतिलाई राम्रो गर्दैन, प्रकृति रहेन त हामी पनि रहँदैनौँ। त्यसो भएर यसलाई सोही रूपमा दिनुपर्छ, बहिरहन दिनुपर्छ, हाम्रो चाहिँ मान्यता हो। तर जुन ठ्याक्कै जुन अहिले राजनीतिक रूपमा आएको परिवर्तन गर्ने या नगर्ने भन्ने विषयमा गर्ने या नगर्ने भन्ने कुरा भन्दा पनि कालीगण्डकीलाई कसरी उपयोग गर्ने र कसरी आफ्नो बनाउने भन्ने चाहिँ हाम्रो मूल चाहिँ ध्येय छ यसमा।
हजुर, पक्कै पनि हामी यो पुनः यो धार्मिक महोत्सवतर्फ फर्कन चाहन्छौँ।
हजुर,
जस्तो यो तपाईँहरूले पहिलो पटक आयोजना गर्दै हुनुहुन्छ यो महोत्सव, श्रद्धालु भक्तजनहरूको कतिको उपस्थिति हुन्छ जस्तो लाग्छ?
यस्तो छ, हामीले अहिले मैले यस्तो जोडेँ, यज्ञहरू विभिन्न ठाउँमा भएका छन्, भइरहेका छन्, भइरहन्छन् र हामीले विशेष गरी त्यति धेरै तामझाम गरेकै छैनौँ। कम्तीमा सुनाउनका लागि र बस्नका लागि साउन्ड सिस्टम र हाम्रो यो बस टेन्ट भनौँ न, यसो ओतिनका लागि पानी सानी आयो भने त्यति व्यवस्थापन गरेका छौँ। त्यो पनि हामीलाई धेरै ठुलो रकम हो। हामीले विभिन्न माध्यमबाट प्रचार प्रसार गर्ने यताउति हामीले केही गरेका छैनौँ। त दुईवटा कारणले, किनभने यज्ञ हुने भन्ने कुरा सबैलाई थाहा छ, आउने नआउने उहाँहरूको कुरा हो होइन। र सरी अहिले के छ भने विज्ञापनमा मान्छे आकर्षित छ, हामी विज्ञापन गर्ने पक्षमा छैनौँ है। सबैले सुन्नु भएको छ। जस्तै हामीले 3-4 महिना अगाडिदेखि सामान्य कुरा हामीले सुरु गरेका थियौँ र त्यसपछि आउने नआउने कुरा आफ्नो ठाउँमा छँदैछ। हामीले आइदिनुहोस् भन्नेमा जस्तै यही एफएमको माध्यमबाट पनि जतिले यो एफएम सुन्नुहुन्छ, हजुर एकपटक आइदिनुहोस्। आउँदा जसरी तपाईँहरू अन्य यज्ञमा जानु त्यसरी नआउनुहोस्। तपाईँ यदि यज्ञमा आउनु भने त्यहाँ केही हुँदैन। गर्ने के भने तपाईँले गङ्गाजल जाने, कहिले त संसारको सबैभन्दा महत्त्वपूर्ण नदी कालीगण्डकी नदी, त्यसमा पनि कालीगण्डकी उत्तरतिर फर्केको क्षेत्र र त्यसमा पनि अत्यन्तै भूमिगत रूपमा पनि फराकिलो चाहिँ भूमि छ जहाँ भगवान् शिवको चाहिँ हामीले स्थापना गरिरहेका छौँ। त्यसमा जल चढाएर फर्किनुहोस्, तपाईँ अरू कुनै आशा छैन है। अन्य जुन छ नि यज्ञ गर्ने बित्तिकै तामझाम किन गर्ने, विपान गर्नुको अगाडि त्यसबाट पैसा आर्जन गर्नु, हामी त्यो पक्षमा चाहिँ छैनौँ।
है। र हामीले हरेक मान्छे, एउटा मान्छेको पनि जीवनमा पोजिटिभ भाइब्रेट क्रिएट भयो भने त्यो नै यज्ञको मुख्य तत्त्व हो र त्यसका लागि विज्ञापन गर्नुपर्छ जस्तो हामीलाई लाग्दैन।
जस्तो भक्तजनहरू आउनको लागि हामी यो श्रृङ्गपथको कुराकानी गर्ने हो भने, कृष्ण मार्गको बाटोको कुराकानी गर्ने हो भने अलिकति असहज छ। अब उता उतापट्टि त अलिकति राम्रै छ, तर यो जुन यो हामी भिमात बजारदेखि चाहिँ देउराली घिरिङ गाउँपालिकाको देउरालीसम्म जाने अलिकति बाटो बिजोग नै छ, त्यसले अलिकति असर पार्ला कि नपार्ला?
अब यस्तो छ, पहिला त बाटै थिएन र पनि गण्डकीमा जान्थे मान्छे होइन। हिजो गाँसी कया मुक्तिनाथ मान्छे जान्थे होइन। अहिले खास खोजेकै त्यही हो, भौतिक कुरा महत्त्वपूर्ण हो कि अध्यात्म हो होइन। तपाईँले जीवनमा आनन्द अनुभूति गर्नुहुन्छ कि सुख अनुभूति गर्नुहुन्छ, फरक त्यहाँनिर छ। यदि तपाईँले जीवनमा आनन्द, सुख र आनन्दमा धेरै फरक छ। हेर्दा त उस्तो उस्तो देखिन्छ, मानौँ यो अहिले मानौँ फर्मवाला सोफामा बस्यो भने त्यहाँ घच्चको हुन्छ मान्छेले, त्यसलाई आनन्द त्यो होइन, त्यो सुख हो होइन। सुख त त्यहाँबाट हिँडिसकेपछि पनि त्यो भुइँमा बस्दा पनि, ढुङ्गामा बस्दा पनि जुन फिलिङ गर्छ नि मनले चाहिँ, त्यो चाहिँ बल्ल अध्यात्म हुन्छ। त्यहाँनिर मान्छे खुसी भयो भने बल्ल त्यो अध्यात्म आनन्द हुन्छ। तर सोफामा बस्दा अनि गएर राम्रो सिँगारीको चिज देख्दा त्यो खुसी हुन्छ भन्ने त्यो आनन्द होइन, त्यो चाहिँ सुख मात्रै हो। र
भनेपछि जे होस् मान्छेमा चाहिँ एउटा चाहना छ भने जस्तो सुकै बाधा अडचनलाई पनि
हो हामीले सुनेको राइट, हामीले सुनेको कुरा, हामीले यदि हाम्रो एफएम सुन्नु भएको छ, सुन्नुहुन्छ भने र उहाँलाई के भन्छु भने, तपाईँ यदि चाहनाबाट, यदि तपाईँको मानसिक रूपमा अथवा चाहिँ दिलदेखि नै तपाईँले काली गण्डकी माताको महत्त्व बुझ्नुहुन्छ र जीवनमा तपाईँप्रति नेगेटिभ भाव खेलेको छ भने आउनुहोस्, काली गण्डकी स्नान गर्नुहोस् र भगवान् शिवको जुन मूर्तिमा जल अर्पण गर्नुहोस्। पक्कै पनि तपाईँको मानसिक रूप अनि गरेर सोच सबै कुरा चाहिँ पोजिटिभ हुन्छ। त्यसका लागि आउनको लागि गाडी चले गाडीमा आउनुहोस्, गाडी चलिरहेछ त होइन, तर बाटो अप्ठ्यारो छ, जान टाढा छ, आउने के हेरी हो, कोही सही छैन भन्न थाल्नु भने तपाईँ कहिले पनि आउनुहुन्न त्यहाँ, र तपाईँ त्यही भूमिमा रमाइलो लिनुहुन्छ।
चलिरहेको छ अहिले।
किन त्यो हुनु भनेको के भने आज यो छैन, भोलि यो छैन, पर्सि यो छैन। अब भात पाक्दाखेरि पनि भात चाँडै पाक्यो, काँचो हुँदा पनि भात काँचो भयो, त्यो पोजिटिभ आउँदै थटै आउँदैन क्या। हरेकलाई देख्दा रिस उठ्छ, कहिले साडी लगाएकोलाई रिस उठ्छ, कहिले पानी लगाएकोलाई रिस उठ्छ होइन। त्यो किसिमको नेगेटिभ ऊर्जा चाहिँ हुन्छ। र हामीले खोजेको हरेक मान्छेमा सकारात्मक भाव पैदा भइदेओस्, त्यो अध्यात्ममा छ र त्यो स्रोत भनेको काली गण्डकी हो भन्ने हाम्रो बुझाइ हो।
हस्, हुन्छ, हामी यो संवादको करिब करिब अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ भिमात एफएमको यो भिडियो सामग्री हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई?
सबै म सम्पूर्ण सज्जन वीरेन्द्र दर्शन महानुभावमा के अनुरोध गर्छु भने हामी कठिन यात्रामा छौँ। हाम्रो जीवन कठिन यात्रामा चाहिँ द्रुत गतिमा दौडिएको छ। हाम्रो जीवन अब जस्तै म 50 वर्ष नाघिसकेको छु होइन, हाम्रो जीवन अब त्यसै पनि सकिन्छ। तर हाम्रा कारणले हामीले हाम्रो राष्ट्रलाई पनि गुमाउँदैछौँ र हाम्रो सन्ततिलाई पनि अँध्यारो भविष्यतिर उन्मुख गर्दैछौँ। अहिले भर्खर यहाँ चर्चा चलिरहेको थियो यहाँ यसो व्यक्तिगत भेटघाटमा कि आज हरेक मान्छेहरू विदेशमा गएका छन्, हरेक कोही, अनि हामी खुसी भएका छौँ, छोरो अमेरिका गयो, छोरी जापान गयो, अस्ट्रेलिया गयो भन्दा एयरपोर्टमा राखेर हामीले फोटो खिचेर तिम्रो उज्जवल भविष्यको कामना गर्दछौँ भनेर चाहिँ पोस्ट गरेका छौँ। त्यो अत्यन्तै दुर्भाग्य हो, किनभने बाबा आमाको काख छोडेर बच्चा कहिले पनि सुरक्षित हुँदैन है, र यो जुन जन्मभूमि छोडेर बच्चा कहिले पनि सुरक्षित हुँदैन। त्यसो भएर हाम्रो अभियान के भने यही देश हो, यही देशमा सुन फल्छ हो। विभिन्न कारणले अहिले हामी बाहिर जाने जुन चलन चढेको छ त्यसकोमा हाम्रो पनि जवाबदेहिता छ, हामी त्यसका जिम्मेवारी छौँ। अब बच्चाहरूभन्दा हामी सोचिन पर्यो, किनभने हामी आफू सोच्यौँ भने र हामीले गरेका कमी कमजोरीलाई चाहिँ एनालाइसिस गरेर जुन हाम्रो धर्म छ, जुन संस्कार छ, हामीले बच्चालाई कहिले मन्दिर लिएर गएनौँ, हामीले चाहिँ फिल्म लिएर गयौँ, हेर्न लिएर गयौँ। अहिले हामीले बच्चालाई हैँसा दिएका छैनौँ, मोबाइल दिएका छौँ, बच्चालाई कम्प्युटर दिएका छौँ, डोको दिएका छैनौँ। किनभने हामी डोको र हैँसाबाट हाम्रो जीवन सुरु हुने चाहिँ भूमि हो यो भनेको है। साधना हामीले चाहिँ त्यो फर्ममा बसेर, एसीमा बसेर हामीले आनन्द लिने हाम्रो चाहिँ यो भूमि होइन। हामी त कञ्चन जल जहाँ भेट्यो त्यही मूलबाट पानी खाने, हामीले एसीमा राख्ने, फ्रिजमा राख्ने पानी खाने मान्छे होइनौँ हामी। पिपलमा चौपारीको वनमा बसेर शीतल लिने मान्छे हौँ हामी है। यो कुरालाई हामीले नजरअन्दाज गरेर चौपारीमा भएको हावाभन्दा एसीको हावा आनन्द मान्न थाल्यौँ, त्यो दुर्भाग्य हो। आमाले पकाएको खानाभन्दा होटेलमा पाकेको खाना मिठो मान्न थाल्यौँ, त्यो दुर्भाग्य हो।
है। यो कुरालाई हामीले मेट्नका लागि जुन एउटा कोसिस गरेका छौँ, जे भइसकेको छ हामीले एकैचोटि सबै त कोही पनि कुरा रोक्न सक्दैनौँ। परिवेश लामो यो श्रृङ्खला पनि पचासौँ वर्ष भइसक्यो विदेश जाने, घर छोड्ने, तर अब हाम्रो चाहना के हो भने एकपटक आइदिनुहोस्। हामीले एउटा स्वरूप चाहिँ निर्माण गर्ने कोसिस गरेका छौँ। तपाईँहरू हाम्रो जीवन नरहे पनि तपाईँ र हाम्रो भाव त्यहाँ रहिरहन्छ, किनभने काली गण्डकी रहँदासम्म त्यहाँ त्यो भूमिमा भगवान् शिवको प्रतिमूर्ति रहँदासम्म त त्यो हाम्रो भाव रहिरहन्छ नि त। त्यसका लागि भए पनि एकपटक आइदिनुहोस्, जसरी हुन्छ। बाटोघाटो अप्ठ्यारो छ, बर्खा मास छ, खेतीपातीको बेला छ, र पनि यो महिना विशेष शिवकै महिना भएको नाताले र गङ्गाजीकै महिमा भएको नाताले, किनभने अरू सबै गण्डकीहरू अब अपवित्र मानिन्छन्, स्नान गरिँदैन, काली गण्डकीमा मात्रै यो महिनामा स्नान गरिन्छ है। यो छुट्टै काली, यो अब यतातिर धेरै चाहिँ छ। त्यो सबै कुरा जान्नका लागि एकपल्ट आइदिनुहोस् र हामी सकेसम्म हामीले हजुरहरूलाई पोजिटिभ थट क्रिएट हुने तरिकाले, पोजिटिभ सोच, सकारात्मक सोच पैदा हुने तरिकाले हामीले त्यहाँबाट हामी तपाईँलाई बिदाई गर्नेछौँ।
हस्, हुन्छ। यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन आज तपाईँको एफएम माध्यमबाट मैले जति पनि श्रोताहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई मेरा मनका कुरा र कालीगण्डकीको तटमा बन्दै गरेको महामृत्युञ्जय धामको कुरा र अहिले जुन चलिरहेको यज्ञको कुरामा म चाहिँ तपाईँलाई अवगत गराउन पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो श्री कालीगण्डकी तीर्थ क्षेत्र नेपाल, यस्तै गरी घिरिङ गाउँपालिका 1 स्थित महामृत्युञ्जय धामका अध्यक्ष नविन पाण्डेज्यू हुनुहुन्थ्यो। हाम्रो यो संवाद यहाँहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र हामी यो जुन मासिक महायज्ञ हुन गइरहेको छ यो महायज्ञको पनि सफलताको कामना गर्दै सम्पूर्ण हेर्नुहुने दर्शक महानुभावहरू लगायत सम्पूर्ण श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म अमृत परियार बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।